समाचार।
भगवान श्री सत्य साई बाबाको साई स्पर्श प्रेम प्रवाह वाहिनी अर्थात प्रशान्ति वाहिनी रथ यात्रा आज बिहानी महानदी आइपुगेको थियो। भगवान श्री सत्य साई बाबाको जन्म शताब्दीको पावन अवसरमा प्रशान्तिबाट गत 4 मार्चबाट निस्केको उक्त प्रशान्ति वाहिनी रथयात्रा एक महिना सिक्किम भ्रमण गरेर गत 31 मईको दिन कालेबुङ र 1 जुनको दिन दार्जीलिङ आएर बसी हिज 2 जुनको दिन दार्जीलिङबाट राति खरसाङ आएर बसेर आज बिहानी खरसाङबाट निस्केर गिद्धे पहाड़ हुँदै महानदी आइपुगेको थियो। भगवान श्री सत्य साई बाबाको साई स्पर्श प्रशान्ति वाहिनी रथयात्रा महानदी आइपुग्दा यस क्षेत्रका साई भक्त मानिसहरूले भक्ति भावको साथमा स्वागत जनाएका थिए। उक्त रथयात्रा महानदीमा केही क्षण दर्शनको लागि राखिएको थियो। यस अवसरमा महानदी, सिबिटार, घुम्ती कमान, जङपाना क्षेत्रका श्री सत्य साई बाबाको अनुयायीहरू एवं भक्तहरूले भगवान श्री सत्य साई बाबाको प्रशान्तिको मन्दिर र साई स्पर्शको दर्शन गरेका थिए। यस अवसरमा श्री सत्य साई बाबा मण्डली महानदी सिबिटारको संयोजक हेमकुमार छेत्री, नीता प्रधान, हिरा प्रधान लगायत अन्यहरूको अगुवाईमा साई स्पर्शको दर्शन गरेर आशीर्वाद लिएका थिए। उक्त साई रथ महानदी बिहानको लगभग 9 बजी आइपुगेको थियो। महानदीबाट घयाबारी, तीनधारे, चयनबट्टी हुँदै सुकुना, सालबारी र सिलगढी भएर डुवर्स पुग्ने बताएको छ। उक्त प्रशान्ति वाहिनी रथयात्रालाई महानदी स्वागत एवं दर्शन गरिएको विषयमा पत्रकारहरूसित कुराकानी गर्दै महानदी र सिबिटार क्षेत्रका संयोजक हेमकुमार छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
सरोज, सरोज।
के अरे यो जुन चाहिँ आजको प्रशान्ति वाहिनी जो रथयात्रा थियो, यो तपाईँको 4 तारिक, मार्च 4 तारिक वहाँबाट छुटेको, प्रशान्तिदेखि छुटेर यो सिक्किम गयो। एक महिना सिक्किम भ्रमण गरिकन बादमा यो 31 तारिक चाहिँ कालिम्पोङ आइपुग्यो। 31 तारिक कालिम्पोङदेखि दार्जिलिङ 1 तारिक दार्जिलिङ पसेर दार्जिलिङदेखि हुँदै खरसाङ, महानदी, यो सिबिटा, के घैयाबारी, तिनधारे हुँदै तपाईँको सालबारी जाँदैछ यो गाडी। र यो चाहिँ के भनेदेखि साई बाबाको 100 वर्ष जन्म जयन्ती हुनाले गर्दामा यो साई यो रथयात्रा निकालेर चाहिँ सबैलाई नै साई बाबा विषय लिएर सबैले जान्नुहोस्, बुझोस्, के हो कसो हो। कतिजना अज्ञानीहरू छन्, उहाँहरूले बुझेका छैनन्, जानेका छैनन्। र यो साईको उयसबाट चाहिँ हाम्रो भव्य रूपमा यहाँ हामीले स्वागत गर्नु पायौँ र हामी खुसी छौँ। यहाँका हाम्रा जति पनि महानदी एरियाका जनता, सिबिटार महानदीका जनताहरू छन्, उहाँहरूले पनि दर्शन गर्नु पाए, राम्रो भयो। किनभने जो प्रशान्तिको जो मन्दिर छ सेम एकुरेट यो बनाएर आएको थियो र उहाँ दर्शन गर्नु नसक्नेहरूले चाहिँ यहाँ दर्शन गर्नु पाए, उनीहरू भाग्यमानी हुनुहुन्छ। त्योबाट सिबिटार, महानदी, त्रिसठ, जङपना, घुम्ती यी सबैका मानिसहरू जम्मा भएका थिए, भक्तहरू। म चाहिँ सिबिटारको आयोजक हुँ।
र महानदी एरियालाई चाहिँ अहिले मलाई नै प्रायः सुम्पिदिनु भएको छ र उहाँको हेरचाह चाहिँ तपाईँले गर्नुपर्छ, त्यहाँको देखरेख भन्ने चाहिँ माथिको जो डिस्ट्रिक्टको चाहिँ उयो छ आदेश। मेरो नाम हेमकुमार छेत्री। हामीलाई त धेरै धेरै खुसी भएको छौँ यहाँनिर, किनभने कतिजना अब बुढा वृद्ध अवस्थाका हुनुहुन्थ्यो, उहाँहरू प्रशान्ति जान सक्नुहुन्न र कतिजनाले अब साई बाबा के हो त्यो जानेको थिएनन् र उहाँले आज जान्न पाए अनि उहाँले जो प्रशान्तिमा दर्शन गर्नु नपाउनेहरूले पनि दर्शन गर्नु पाए र एकदमै खुसी छौँ हामी। जनाले पनि यहाँका अब महानदी सिबिटा एरियाका जतिजना पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छैन कि साई चाहिँ धर्म भनेर सम्झिनुहुन्छ, तर खासमा यो धर्म होइन, एउटा सङ्गठन हो, सबै धर्मलाई सङ्गठेर बनाइएको हो। अनि यसमा हामीले धेरै राम्रा कुराहरू पाउँछौँ, जस्तै सरसफाइ कसरी बस्नु, आफै स्वस्थ कसरी रहनु, अनि गाउँका नानीहरूलाई हामीले शिक्षा कसरी दिनुपर्छ धार्मिक विषयमा, यी कुराहरू यसमा हाम्रो साई सङ्गठनमा पाइन्छन्। र धेरैजनाले अज्ञानी हुनुहुन्छन् किनकि उहाँलाई साईको विषयमा थाहा छैन र यो चाहिँ साई सङ्गठन हो, धर्म चाहिँ होइन यो।
एनके समाचार।